तपाईँ अदालतमा जानै पर्दैन, हामी विभागमा आउनुहोस्। विभागको यहाँ विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मेरा मन्त्रीज्यू दीपक खड्काज्यू आज प्रमुख अतिथि, म हुन्छु, ऊर्जा सचिव हुन्छ। हामी तपाईँको चाहिँ अदालतै हामी नै हो, हामी नै तपाईँको समाधान हामी गर्छौँ। तर यो 2800 ज्यालादारी कर्मचारीहरूको आज जुन सम्मान हुनुभयो, यो 2800 ज्यालादारी कर्मचारीहरू पहाडमा जङ्गलमा डोरी लगाएर भर्याङ लगाएर कामहरू गरिरहेको छ। त्यसको कुरा मैले अस्तिको दिन पनि गरेँ, आज एमडिजीले पनि कुरा गरेको छ। यसको समाधान पक्कै पनि हुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। र कर्मचारी साथीहरूको बिमाको कुराहरू आइराखेको छ। यो देशमा बिमा संस्थाले धेरै राम्रो काम गरेको छैन। यो बिमा संस्थान हामी कसरी हुन्छ? यो बिमा संस्थानले चाहिँ तपाईँको यति लिन्छ, यति लिन्छ, यति दिन्छ। बिमा संस्थानको विषयमा तपाईँहरूभन्दा मार्क मलाई छ। मैले यो बिजुली कुराहरू गरेँ, मैले हाउसमा पनि उठाएँ, म मान्यमा मैले हाउसमा उठाएँ। करिब काठमाडौँमा 3000 ट्याक्सी चलेको छ, पोखरामा 1500 चलेको छ, विराटनगरमा 1200 चलेको छ, वीरगञ्जमा चलेको छ, धनगढी चलेको छ, भैरवा चलेको छ, सारा एयरपोर्टदेखि सबै यो ट्याक्सीहरू चलेको छ। यो ट्याक्सीको सङ्ख्या गन्दाखेरि मोटामोटी 9000 ट्याक्सीहरू अहिले पेट्रोलमा चलिराखेको छ। यो 9000 ट्याक्सीले चाहिँ करिब करिब दिनमा एउटा ट्याक्सीले 20 लिटर तेल हाल्दाखेरि करिब करिब 4 करोड मोटामोटीको चाहिँ पेट्रोलहरू खर्च भइराखेको छ। 4 करोडले महिनामा अरब रुपियाँ चाहिँ विदेशमा चाहिँ यो तेलको चाहिँ त्यहाँ विदेशमा तेलहरूको विषय गइरहेको छ। त्यही हामी 9000 ट्याक्सी विद्युतबाट चलाउन सक्यौँ भने मोटामोटी दिनमा 1 करोड रुपियाँ हाम्रो बिजुलीहरू चाहिँ यहाँ खपत हुन्छ। महिनामा 30 करोड, वर्षमा अरब रुपियाँ चाहिँ बिजुलीको ट्याक्सी चलाउँदाखेरि पनि फाइदा हुन्छ। यी हिसाबले हामी सबै मन्त्रीहरू बसेर यो कसरी यो चाहिँ बिजुलीबाट अब ट्याक्सीहरू ल्याउने, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू सबै बसेर हामी बिजुली ट्याक्सी कसरी यो नेपालमा बिरामीबाट चलाउने त्यसको पनि हामी ध्यानमा मैले लिएको छु। म सबै अघि कुरा गर्नुभयो, राष्ट्रिय योजना आयोगको सदस्यज्यूले राम्रो कुरा गर्नुभयो, राम्रो तालीहरू बजिआएको छ। तपाईँ राष्ट्रिय योजना आयोगको फाइलहरू अड्क्यो, विद्युत प्राधिकरणको, जलस्रोतको, सिँचाइको फाइल, राष्ट्रिय गौरवको फाइल अड्क्यो भने हाम्रो ट्रेड युनियनको अध्यक्षलाई पठाइदियो। ट्रेड युनियन भनेपछि उहाँ कायल हुनुहुन्छ। यसरी कायल एक सय एक, एक एउटा चाहिँ एक एउटा क्षेत्रमा एक सय एक कायल भयो भने मात्रै यो देश नयाँ नेपाल बन्छ। नभए एकदम कसैसँग कसै नडराउने, कसैले कसैले नटेर्ने भयो भने नयाँ नेपाल कसरी बन्छ? यो नयाँ नेपाल बनाउन लागि धेरै कुराहरू छ साथीहरू, मैले धेरै अनुभव लिएको छु। म आज प्रमुख अतिथि मेरो माननीय मन्त्रीज्यूलाई मैले अनुरोध गरेँ, हामी आज वनमा दुईटा राज्यमन्त्री छ, फुल मन्त्री छ, आज हामी ऊर्जामा फुल मन्त्री राज्यमन्त्री छ, हामी एउटै पार्टीको पनि छ। हामीले राज्यमा काम गर्नुपर्छ। अहिले वनको कुरा निकाल्नु भएको छ, वनको समस्याहरू धेरै छ। हामीले वनको सचिव, वन मन्त्री, हाम्रो ऊर्जा मन्त्री, हाम्रो ऊर्जा सचिव, विद्युत प्राधिकरण कार्यकारी निर्देशकहरू, के के यो वनको समस्याहरू छ, हामीले प्रत्येक 15 दिन शुक्रबार एउटा मिटिङ राखेर वनको समस्याहरू हामीले एक से एक त्यसरी चाहिँ हामीले वनको फाइलहरू रोक्नुहुने। यो बेलामा आज यत्रो चाहिँ 13 अरब विद्युत प्राधिकरणले फाइदा गरेका छ। अघि हाम्रो भनिसक्नुभयो 13 खरब ल्याउनुपर्छ। लक्ष्य राख्ने हो, त्यो लक्ष्य आफूले राख्यो भने एक दिन हुन्छ। हामी लक्ष्य राखेर हामी राजनीतिमा आएको, हामी जिल्ला कार्य समितिमा भएँ, जिल्ला कार्य समिति पदाधिकारी भएँ, सभापति भएँ, मान्य भएँ, आज मन्त्री भएँ। लक्ष्य राख्ने हो। आज कर्मचारी साथीहरू धेरै सम्मान हुनुभएको छ, म उहाँहरूलाई बधाई, शुभकामना, धन्यवाद दिन चाहन्छु।
त्यस्तै अरू कर्मचारी आगमको चाहिँ 40औं वार्षिक समारोहमा अर्को 70 जना हुने चाहिँ आफूले लक्ष्य लिएर लिने। आज हामी ऊर्जा मन्त्री भएको छु, म राज्य मन्त्री ऊर्जासहित काम गर्ने हो। तपाईँहरू सबैले ऊर्जा मन्त्रालय अन्तर्गत ऊर्जासहित काम गर्यो भने यो नयाँ नेपाल देश छिटो बन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। र म यति भन्दै म सम्पूर्ण विद्युत प्राधिकरणका सम्पूर्ण हाकिम लगायत सबै कर्मचारी साथीहरू, कार्यकारी निर्देशकज्यू लगायत सबैलाई म यो 39औं आज तपाईँहरूको साधारण सभाले आज तपाईँहरूको चाहिँ अब हामी यहाँबाट हेरेपछि तपाईँहरूको पक्कै यो चाहिँ प्रतिवेदनहरू पनि होला, छलफल होला। आगमको चोटीमा योभन्दा राम्रो, योभन्दा उच्च मूल्याङ्कन गरेर कार्यक्रम ल्याउनुहोस्। हामी भनेको राजनीति गर्ने मान्छे हामी अस्थायी हो। योभन्दा 1.5 महिना अगाडि ऊर्जा मन्त्री शक्ति बस्नेत हुनुहुन्थ्यो, अहिले हाम्रा दीपक खड्काजी हुनुहुन्छ। र आगो हामी हुन्छ हुँदैन त्यो बेलामा थाहा छैन। हामी तपाईँहरू भनेको यहाँको थाहै सरकार, थाहै राजनीति गर्ने व्यक्ति तपाईँहरू कर्मचारीहरू हुनुहुन्छ। त्यो हिसाबले तपाईँहरूले आगोको चोटि हामी दुवैजना यो मन्त्रालयमा नभए त मान्दैन हामी हुन्छौँ, अझै 3 वर्ष 3.5 वर्ष बाँकी छ। हामीले पनि निम्तो गरेर तपाईँहरूले योभन्दा राम्रो कार्यक्रम गर्नुहोस्, योभन्दा उच्च स्तरको चाहिँ आजको सम्मान हुने साथीहरू त्योभन्दा बेसी सम्मान हुनुहोस्। अर्को कार्य सबै आज कर्मचारी कार्यालय प्रमुखहरू आउनुभयो होला। मैले गाउँ गाउँमा तारहरू टाँग्दाखेरि सिधा कुनै पनि तार देखिएको छैन। तार किन गुज्रिएको तारहरू तानिराखेको छ? त्यो विद्युत प्राधिकरण कार्यालय प्रमुख गल्ती हो अथवा त्यो काम गर्ने चाहिँ निर्माण व्यवसायी गल्ती हो? त्यसरी हुँदैन। कोही खम्बाहरू पूर्व ढल्किएको छ, कोही खम्बाहरू पश्चिम ढल्किएको छ। म यस्तो खालको खम्बाहरू कुनै क्षेत्रमा मैले देखेँ त्यो कार्यालय प्रमुखलाई सिधै विभागीय कारवाही हुन्छ। त्यो ढुक्क पर्नुहोस् र तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँलाई हामी सम्मान गर्छौँ, तपाईँलाई आज जस्तो हामी स्वागत गर्छौँ। आज हामीले खाता लगाएर तपाईँहरूलाई कति चाहिँ हामीले चाहिँ कार्यक्रममा चाहिँ बास गर्नु भएको छ। तर तार बाङ्गो लाउने, बिजुली खम्बा बाङ्गो पार्ने यस्तो खालको कर्मचारीहरू सावधान हुनुहोस्, तपाईँहरूलाई मेरो अनुरोध छ। कर्मचारी साथीहरू तपाईँहरूले धेरै कामहरू गर्नुपर्ने छ। कोही ठाउँमा ट्रान्समिटरमा तेल तप तप तेल चुहेर बसिरहेको छ, कोही ठाउँमा चाहिँ ट्रान्समिटर टन न न कराइराखेको छ। के कारणले हो त्यो? के हामी ऊर्जा मन्त्रीको कारणले हो? के ऊर्जा सचिवको कारणले हो? के कार्यकारी निर्देशकको कारणले हो? तपाईँहरूको कारणले गर्दाखेरि त्यो भएको। त्यसलाई सावधान हुनुपर्छ भने म कर्मचारी साथीहरूलाई मैले यो मञ्चबाट हात जोडेर यहाँहरूलाई नमस्कार गरेँ, यस्तो कामहरू नहोस्। जब यो देशमा बिजुलीको कुराहरू जुन दिनसम्म हामीले बिजुलीबाट जति अहिले चुलो, ग्यास चुलो के अरे बिजुलीको चुलोहरू देखाइरहनु भएको छ, यत्रो बिजुलीको गाडीहरू चाहिँ देशमा आइराखेको छ, यो तपाईँहरूले गर्दाखेरि देश धेरै विकास भएको छ। होला पहिलाको मन्त्रीहरूले, पहिलाको क्याबिनेटहरूले विद्युत प्राधिकरण घाटामा जान्छ कि भनेर राम्रो ल्याउनु पर्छ भन्ने कुरामा तपाईँहरूलाई बोनस दिन्छु भन्ने कुराहरू लेखेको होला पहिले, तर त्यो लागु हुनुपर्छ भन्ने अहिले खासै छैन। तर तपाईँले राम्रो काम गर्नु त्यो लागु पनि हुनसक्छ। र पहिला घाटामा गएको विद्युत प्राधिकरण आज 8 वर्ष किन नाफा आयो? 8 वर्षमा तपाईँले अर्को 16 वर्षमा डबल नाफा ल्याउनुहोस्, लिनुहोस्, तपाईँहरू काम गर्नुहोस्। तर नाफै आयो भन्दा म कार्यकारी निर्देशकज्यू कर्मचारी साथीहरूलाई नाफै छ भन्दामा धेरै खर्च गर्ने भन्ने नलाग्नुहोस् तपाईँहरू। त्यसलाई धेरै नाफा आएछ, मेरो चाहिँ प्राधिकरण नाफा छ भनेर चाहिँ ब्याङ्कमै खर्च गर्ने काम त्यसले गर्दा भोलि अरू आउँदाखेरि त्यसले डबल पनि काम गरिदिन सक्नुहुन्छ। अहिले नेपालमा दुईवटा, एउटा विद्युत प्राधिकरण र नागरिक उड्डयन प्राधिकरण। नागरिक उड्डयन प्राधिकरण दिनमा 1 करोड 40 लाख रुपियाँ पर दिन फाइदा छ। मैले त्यहाँको रिपोर्ट लिएको छु। त्यसै हाम्रो विद्युत प्राधिकरण नेपाल यहाँको चाहिँ विद्युत प्राधिकरण नाफामा छ। नाफा भएर हामीले धेरै खर्च गर्ने होइन, त्यसलाई धेरै नाफा बनाएर जाने हो। कुलमानजीको चाहिँ पालोमा धेरै नाफा आएको छ भने अब उहाँको पनि अब धेरै बाँकी छैन। अस्ति उहाँले भन्नुभयो मेरो अब अर्कोचोटि मैले यो चाहिँ कार्यक्रम गर्नु पाइँदैन भन्नुभयो।
नपाइन्छ उहाँले राम्रो काम गर्नु नपाइन्छ के ठेगान, यो राजनीतिक नीति हो। काम राम्रो गर्यो भने पाउन सक्छ। म राम्रो काम गरेको थिएँ मैले, मेरो जिल्ला रामेछाप हो। मैले 74को चुनाव मैले चाहिँ गठबन्धन हुँदाखेरि मैले 35,771 मत ल्याएर म हारेँ। उनीहरू गठबन्धन पनि म चाहिँ 41,000 जम्मै 3100 मतले हारेँ। मैले त्यसरी राम्रो काम गरेँ, फेरि टिकट पाएँ, मैले जितेँ। म आज ऊर्जा मन्त्री बनाइदिएछ मलाई मेरो पार्टीले। त्यस्तै तपाईँ राम्रो काम गर्नुहोस्, राम्रो कुराहरूमा जानुहोस्, तपाईँ फेरि हुन सक्नुहुन्छ। के कुनै नियम छैन तपाईँलाई 4-3 चोटि राख्नुपर्छ भन्ने, कुनै नियम छैन, कानुन छैन। यो सब तपाईँ काम गर्नुहोस्, काम गरेपछि त्यसको कामको राज्यले त्यसको कामको सम्मान गर्नुहुन्छ। र आज यहाँ हाम्रो मन्त्रीज्यू प्रमोदजीलाई ट्र्याक्टर थिचेर त्यहाँ बत्ती यो कतै यो बत्तीको पैसा नतिर्ने होला, हामीले पनि मन्त्रालयमा ट्र्याक्टर थिच्दाखेरि त्यो बत्ती निम्ति वातावरण तपाईँले बनाइदिनु पर्यो। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार, अघि हाम्रो अध्यक्ष ट्रेड युनियन अध्यक्षले भने 7 अरब बाँकी छ। कसरी बाँकी भयो? उहाँले बाटोको बत्तीको पैसा तिर्ने उहाँ कार्यालयको बत्ती निभाइदिनुहोस् न गएर, अनि उहाँ तिर्नु आइपुगिहाल्नुहुन्छ। त्यो उठाउने समयहरू धेरै छ। क्रसरको चाहिँ फ्याक्ट्रीमा मैले बुझेको छु, क्रसर फ्याक्ट्रीबाट धेरै चाहिँ अस्ति आन्दोलन गर्नुभएको थियो, लाइसेन्स रोकिदियो, के गर्यो दिएन भनेर। क्रसर फ्याक्ट्रीबाट धेरै बत्तीको पैसा रोक्यो भन्ने मैले सुनेको छु। त्यस्तो बत्तीको क्रसर फ्याक्ट्रीहरू कसरी गर्ने? ट्रान्समिटर झिकेर लिएर राखिदिनुहोस् कार्यालयमा। अनि त्यसै आपद भएर यहाँ चाहिँ म कर्मचारी साथीहरू मैले अनुरोध गरेँ है, तपाईँहरूलाई खासा खुसु गरेर त्यो खासा खुसु गरेर बत्ती तोड्ने काम नगरिदिनु होला। खासा खुसु गर्ने तपाईँले कुरा बुझ्नु होला। ल सबै कर्मचारी साथीहरू मैले खुसी पारेर हँसाउने मौका पाइयो। यहाँ चाहिँ तपाईँहरू आज खुसी हुनुभयो। यहाँ भदौमा चाहिँ गाई जात्रा लाग्छ, मदन कृष्ण र हरिवंशले के कार्यक्रम गरे जस्तो मैले भाषण गरेँ, तपाईँहरू सबैजना हाँसिदिनु भयो, ताली बजाइदिनु भयो। तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको मन्त्रीको तर्फबाट तपाईँहरूलाई शुभकामना छ, राम्रो काम गर्नुहोस्।
अद्यावधिक गरेको। यस्तै गरी दुर्लभ नेपाल सहायक इन्जिनियर कालीगण्डकी जलविद्युत केन्द्र, कालीगण्डकी ए जलविद्युत केन्द्रको अतिरिक्त देशैभरि सञ्चालनमा रहे। यसपछि म 15 जना विभिन्न कार्यालयमा उत्कृष्ट कार्य गर्ने कर्मचारीहरूको नाम वाचन गर्न गइरहेको छु। सम्पूर्ण साथीहरू क्रमिक रूपमा पुरस्कार ग्रहण गर्न आइदिनु हुन पनि तथा इन्जिनियर श्री वितरण तथा ग्राहक सेवा निर्देशनालय, उहाँले 44,000 थान थ्री फेज इलेक्ट्रोमेकानिकल टिओडी मिटरलाई स्मार्ट मिटरले प्रतिस्थापन गरी बिलिङ सिस्टम तथा एसएमएस सिस्टममा इन्टिग्रेसन गर्न। हरिबोल हुमागाई लेखा अधिकृत केन्द्रीय भुक्तानी महाशाखा, विद्युत खरिद तथा निर्यातको रेकर्ड दुरुस्त राखी नियमानुसार बिल भुक्तानी गर्ने कार्यको लागि सहजीकरण गरेको।